पटक पटक नेपाल देशमा राज्य सत्ता कब्जा गरेको छ। पटक पटक नेपाल देशमा राज्य सत्तामा पुगेको छ। धेरै थुप्रै नेपाल देशका सोझा साझा सिधा जनताहरूले बलिदान र त्याग र तपस्याबाट नै यो देश आमूल परिवर्तन भएको छ। यो देशमा पटक पटक राज्य सत्ताधारीहरूले राष्ट्र र जनताप्रति, राष्ट्र र राष्ट्रियताप्रति, राष्ट्रिय र राष्ट्रियताप्रति राज्य सत्ता तपाईँको देखेन, परिणत भएको देखेन। जहिले नै सतयुगदेखि निवर्तमान कालसम्म पटक पटक जनतालाई धोका दिएको महसुस भएको छ, पुष्टि भएको छ। अब अन्तिमपल्ट जोस र जागरसहित यो नेपाल देशमा क्रान्तिकारी योद्धाहरू एकजुट भएर देश र जनता र राष्ट्र र राष्ट्रियताप्रति जुर्मुराएर एकबद्धता भएर यो देशमा शासन सत्ता हालीमुहाली गर्नेहरूलाई एकपटक प्रतिकार गर्नुपर्ने दिन आएको छ। पटक पटक राज्य सत्ता कुर्सीको लागि, पदको लागि यो देशमा जहिले नै ब्रह्मा लुट मचाएको हामीले देखेका छौँ। हिजो नेपाली काङ्ग्रेसले 2007 सालमा राज्य सत्ता कब्जा गर्यो। हिजो 17 सालमा नेकपा एमाले राज्य सत्ता कब्जा गर्यो। हिजो राजावादी राप्रपा भन्नेले पनि राज्य सत्ता कब्जा गर्यो र 64 पश्चात शान्तिपूर्ण वार्ताबाट नेकपा माओवादीले पनि राज्य सत्ता कब्जा गर्यो। तर यो देशमा भनेको जस्तो, सोचेको जस्तो गरिब जनता, सर्वहारा वर्ग, शोषित पीडित वर्ग, जाति पिल्सेका पिछडिएका वर्गहरूको लागि, हक अधिकारको लागि नेपाल देशको राज्य सत्ता र सरकार देखेको छैन, परिणत भएको देखेन। हामीले भन्दै आइरहेको छ, शोषित पीडित वर्ग, उत्पीडन वर्ग, श्रमजीवी वर्ग र किसान वर्ग, मजदुर वर्ग, परिश्रम वर्गहरूको हक अधिकारको लागि राज्य सत्ता आवश्यकता छ नेपालमा भन्ने कुरो हामीले बुझेका छौँ। अहिलेसम्म नेपालमा राज्य सत्ताधारीहरूले पटक पटक जनतालाई धोका दिएको र आँखामा भ्रम छरेको र शोषण गरेको, दमन गरेको हामीले पटक पटक भेट्यौँ, देख्यौँ। त्यसै कारणले अब जनता र राष्ट्रप्रति गरिब निमुखा सर्वहारा वर्गको लागि राज्य सत्ता आवश्यकता छ। नेपालमा सत्ता र सरकार सञ्चालन गर्नको लागि, देश र राष्ट्रको लागि र जनताको लागि एकजुट हुनको लागि अब जुर्मुराउने दिन आएको छ। विदेशी माफिया दलाल, डलरका खेती गर्ने विदेशी माफिया मतियारहरूको चलखेल नेपाल देशमा देखा परेको छ। त्यसलाई हामीले खण्डन गर्दै, खबरदारी गर्दै अगाडि बढ्नुपर्छ। सयोद्धा साथीहरू र देशभक्त नागरिकहरू एकजुट हुन आवश्यकता छ। जय देश, जय हो सबैको भन्दै ओके बाई। प्रयास भ्लग युट्युब च्यानल।